2:30 बजीतिर त्यो माथिको तलबाट पहिला उहाँका मुस्ला निक्लियो अरे।
हजुर।
त्यहाँदेखि मुस्ला निक्लिएपछि त्यहाँदेखि पछि ज्वाला सपना उहाँको घर बागलुङ।
ए ए बागलुङ है।
उहाँले 7 वर्षपछि यो भेरी नदीमा उत्तर गङ्गा
बाबाजीहरू बस्नुहुँदो रहेछ। अनि प्रणाम छ बाबाजी तपाईँलाई है। ओके, अनि हजुरहरू यहाँनिर बस्नु भएको। ल साथीहरू, फ्यामिलीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRG भ्लगमा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अहिले घडी चाहिँ यहाँनिर त पानी पर्दैछ है, पुरा पानी परेको परेको छ। हेर्नु न, म अब कसरी जानुपर्ने हो, म चाहिँ त्यही नै सोचिरहेको छु। पानी डरलाग्दो पर्नु थाल्यो अनि यस्तो डरलाग्दो पानी परेको कारणले गर्दाखेरि चाहिँ बिस्तारै निक्लिनु पर्ला। हेर्नुहोस्, आमामामामा डरलाग्दो पानी पऱ्यो त हौ गाँठे। यो पानी त रोकिन्छ कि रोकिँदैन, त्यही नै हो साथीहरू। अहिले एकछिनबाट निक्लिनु पर्ला अझै बसेर होइन। अब यो मेरो सामानहरू त प्याकहरू गरिरहेको छु। मेन त साइकलको चाहिँ बानबुन गरिराख्नु पर्ने हुन्छ, त्यही कारणले गर्दा साइकलमा लगेर सामानहरू त प्याक गरिराखौँला, त्यहाँबाट अन्त खाजासाजा खाउँला, त्यहाँबाट निक्लिनु पर्छ। बिस्तारै नै निक्लिन्छु। डरलाग्दो पानी पर्यो, हेर्नु सक्नुहुन्छ। जाने यो बाटो हेत्तेरिका पानीले त खतम बनायो त हौ साथीहरू। साथीहरू अहिले त माथि यो छतमा आइरहेको छु है। छतमा आइसकेपछि त मैले यहाँबाट यस्तो राम्रो जग्गाहरू देखेँ। अब यसको बारेमा त अब मलाई त्यति साह्रो छैन, तर खोटाङ हैबाट सरी हो, खटाङमा हो यो त होटल।
खटाङ।
तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म नाम यो पारीको पुल चाहिँ कसरी जोडिँदैछ?
यो पुल सर हाम्रो 3 कुने पुल, यो 20 सेन्टरमा त्यो मन्दिर छ, त्यो एरिया पर्यटकीय स्थल, धार्मिक पर्यटकीय स्थल हो।
हजुर हजुर
त्यो स्थलमा अब यता गुर्भाकोट वडा नम्बर 8, यो 8 हो, 8बाट पनि त्यहाँ गएर त्यही 20 सेन्टरमा एउटा पुल जोडिन्छ एउटै खम्बामा।
हजुर।
त्यहाँदेखि घुमखरे पारी 10 नम्बरबाट पनि आएर त्यही पिलरमा अर्को पुल जोडिन्छ। अर्को तेर्सो पारी 12 नम्बरबाट पनि आएर त्यही खटाङको बिच भागमा एउटै खम्बामा। हजुर, त्यो लगभग 5-6 हजार अब कुनै दिनमा खाली हुन्न यहाँ घुम्न।
ए
अब यतातिर पिकनिक स्टोभ छ, यता अब यो बाँस चाहिँ छलेको छ।
ए यो मुनिपट्टि नि? हजुर।
हजुर, यहाँ अब आएर फोटाहरू लिने, त्यो पारी पनि फोटाहरू लिने।
ए त्यहाँको हेर्नुपर्छ है त ल। अनि मेन कुरो त यहाँ तपाईँहरू यो बाटो तपाईँहरू माथि सुर्खेतहरू जानु हुँदैछ भने चाहिँ यो होटलमा बस्नु होला है। यहाँनिर एकदम सुविधा छ, खाना बस्नको लागि पनि एकदम सस्तो, एकदम राम्रो पनि छ। ल त साथीहरू एकछिनबाट ल त अहिले त हामी यहाँनिर भित्रपट्टि जाँदैछौँ है, यहाँ सरहरूसँग। अनि सरहरूले बताइदिनु हुँदैछ नि त यताको बारेमा। यस्तो खोलाले चट्टानहरू यस्तो भएको रहेछ नि त, आम्मामा यस्तो सबै यस्तो जति पनि चाहिँ यहीँ लेखेको छ, यिनीहरू पढेर तपाईँहरूले बुझ्नुहोस् होला। अनि मेन चाहिँ यहाँनिर चाहिँ के रहेछ भने पर्यटक स्थलहरू पनि एकदम राम्रो है, घुम्नु लायकको।
अब हामी यताबाट
हजुर, यहाँबाट यस्तो जानुपर्ने रहेछ बाटो, सरर लाएर एक चक्कर घुम्नुपर्ने हुने रहेछ यो बाटोमा चाहिँ। यो चाहिँ कस्तो खालको जग्गा रहेछ भन्दाखेरि यतापट्टि पनि खोला, उता साइडमा नि खोला, अनि यो साइडमा नि खोला, अनि बिचमा चाहिँ टापु है। यो चाहिँ टापु, हजुर, बिचको चाहिँ यहाँ टापु रहेछ।
टापु हो, टापु टापु
अन्त यहाँ सरहरूसँग म त घुम्दै आउँदाखेरि एकदम रमाइलो रहेछ यहाँनिर चाहिँ है। एकदम के भने बिचमा टापु, बिचमा मन्दिरहरू, बिचमा अब पार्कहरू घुम्नेहरू होइन, एकदम राम्रो खालको रहेछ यहाँनिर। यो पारी नि
उताकोमा अब
हजुर, यहाँ पारीतिर चाहिँ मान्छे जानु सकिँदैन भन्दो रहेछ यो गुफाभित्र चाहिँ है। के चाहिँ रसिया लुकेको छ यो भित्र, अहिलेसम्म कसै पसेको छैन नि सर
अहिलेसम्म कोही पसेको छैन त्यहाँ मान्छे।
त्यो भित्र। अच्छा
त्यहाँ फेरि यस्तो छ हजुर, त्यहाँ त्यो 15-20 वटा ढुङ्गा थुपारेको देखियो नि, यत्र यत्र ढुङ्गा पहिला भनौँ यो साउनमा परिवर्तन गर्छ, त्यहाँ यहाँ मान्छे आउन सकिन्न है।
हजुर हजुर। ए हजुर।
त्यो बेला साउनको महिनातिर त्यसलाई कहिले एक वर्षमा छरेको हुन्छ, एक वर्षमा जम्मा गरेको हुन्छ।
ए हजुर। है, यो पारीको।
पारीको।
आम्बो हो।
त्यहाँमा त्यस्तो देखियो हजुर। अब यहाँ यो तलै तल देखियो नि पारी।
हजुर।
त्यो तलै तल देखिनेमा हजुर हामीले यो मन्दिर बनाउने बेला महिलाहरूले यहाँ बगरमा गिट्टी कुट्थे हजुर।
ए हजुर।
गिट्टी कुट्ने अब यस यहाँनिर।
हजुर।
त्यहाँदेखि उनीहरूको 2-2:30 बजीतिर त्यो माथिको तलबाट पहिला धुवाका मुस्ला निक्लियो अरे।
हजुर।
त्यहाँदेखि मुस्ला निक्लिएपछि त्यहाँदेखि पछि ज्वालाभित्रबाट आगोका मुस्ला आएपछि उनीहरू चिच्याएर भागिजान्छ।
हजुर। ए, भनेपछि एउटा यो जुन चाहिँ त्यहाँनिर मसिनो मसिनो खालको ढुङ्गाहरू छ, त्यो चाहिँ वर्षामा चाहिँ
अब बर्खामा त्यो ढुङ्गालाई एक वर्षमा त्यसलाई भनौँ अहिले जुम्मा गरेको छ, अब आउँदो वर्षमा त्यसलाई फेरि अलग अलग
हजुर। अलग अलग गर्छ। भनेपछि त यहाँनिर त केही न केही त लुकेको रहेछ, यहाँभित्र त कसै जानु सकेको छैन रहेछ है मान्छेहरू।
कोही अहिलेसम्म सकेको छैन हजुर।
त्यही त।
यस्तो त्यो बरका तिनी जराहरू धेरै यता छन्।
हजुर।
अब त्यहाँ यस्तो यस्तो घोप्लो छ हजुर, अब कतैबाट जाने ठाउँ छैन।
हजुर। छैन त्यहाँभित्र, त्यहाँभित्र त केही न केही त छ होला। यहीँनिर है, यहाँ पारीबाट एउटा पुल।
त्यहाँ पारी टावर बनाइसक्यो।
हजुर।
अब च्यानल मात्रै जोड्नु छ।
हजुर, अब यहाँ ल्याएर जोडिन्छ।
यसमा ल्याएर।
भनेपछि तिनवटा उयसको त्यसैमा जोडिन्छ, तिनवटा के भन्छ उयसको पुल यहाँनिर ल्याएर जोडिने भयो।
तिनवटा पुल त्यसैमा जोडिन्छ। त्यहाँबाट ल्याएर पनि
पछि भनेपछि त एकदम रमाइलो नै हुने भयो यहाँ जग्गामा चाहिँ है। भनेपछि घुम्नुको लागि बस्नुको लागि सबै रमाइलो हुने भयो है। हजुरहरू पनि आउनु हुँदैछ भनेदेखि कतै बाद विगतको केही वर्ष बादमा त यहाँनिर चाहिँ अब यस्तो त्यो चिजहरू हुने रहेछ कि अब यहाँनिर चाहिँ मान्छेले नसोचेको चाहिँ बनिने रहेछ नि एकदम। पूर्व पऱ्यो भनेपछि अब हामी निक्लिने हो यताबाट।
हामी यहाँबाट।
ए हुन्छ हुन्छ। उत्तर गङ्गाले घेरेको धार्मिक स्थल हो यो चाहिँ है। अब यहाँनिर त अब आफूले चिताएकोहरू पुगिन्छ होइन, आफूले जे चिताए त्यो पुगिने जग्गा हो है। अब यो पनि रहेछ फेरि टापुको बिचमा त्यो पनि है।
चारैतिर बग्ने नदी बिचमा टापु।
हजुर, त्यही त, चारैतिर गङ्गा बगेको बिचमा त टापु, बिचमा त फेरि मन्दिर, फेरि मस्त परेको। आफूले सोचेको चिताएकोहरू पनि पुरा हुन्छ। यहाँनिर त कामहरू पनि सुरु हुँदै रहेछ नि त।
काम सुरु नै छ।
हजुर, सुरु हुँदै रहेछ। यहाँ तलतिर अहिले गएर हेरौँ है।
त्यो ठाउँ हामी पुग्दैछौँ।
हजुर हुन्छ। अहिले म त यस्तो रमाइलो जग्गामा आइपुगेँ है। यहाँ सरले घुमाउनु भयो मलाई। अनि यहाँनिर त यस्तो मन्दिरहरू रहेछ, राम्रो मन्दिरहरू एकदम है। अनि अब त्यो मन्दिरको हजुरहरू पनि दर्शन गर्नुहोस्, म पनि दर्शन गरौँला है। अनि त्यही हो, आफूले है हजुरहरूले चिताएको नि पुरा होस् है। अनि त्यही हो, अब सबैको रक्षा गरून् भन्ने चाहिँ मेरो चाहना छ। अनि मेन त अब हजुरहरू पनि दर्शन गर्नुहोस् होला, अनि म पनि दर्शन गर्छु। ओम नमः शिवाय। यहाँ सक्नुहुन्छ तपाईँहरूले मन्दिरमा है, तपाईँहरूले अब चिताएको पुगोस् भन्ने त माग्नु होला। अनि यहाँनिर हाम्रो भोले बाबाको मन्दिर रहेछ। यहाँनिर सरहरूले पनि प्रार्थना गर्नुहुँदैछ। म पनि प्रार्थनाहरू गरौँला हजुरहरूको लागि, मेरो लागि पनि, सारा सृष्टिको लागि पनि। हामीले आफ्नो लागि मात्रै मागेर भएन, हामीले यो संसारमा जति पनि पशु प्राणीहरू छ है, अब संसारको जति पनि अब संसारमा रहेको होइन अब छ, उहाँहरूको लागि नि माग्नु पर्यो है।
यो नाग छ हजुर सर, यो नाग।
हजुर।
यो हामीले त्यही पूर्व यो हिमालबाट बगेर आएको हो। यो के काठ त काठ हो, कुन काठको आफै बनेको हो, कसैले बनाएको होइन।
अम्बो हो।
आफै बनेर आएको।
यो नि?
हजुर।
नाग चाहिँ यो हिमालबाट बगेर आएको रहेछ। अनि यहाँ बनाएको पनि होइन, यतै आफै नै बनिएर आएको थियो रहेछ। हेर्नुहोस् न, सेम त छ त अन्त। अम्बो हो। त
यसको वेट किन छ एउटाले।
बाबाजीहरू बस्नुहुँदो रहेछ। अनि प्रणाम छ बाबाजी तपाईँलाई है। ओके। अनि हजुरहरू यहाँनिर बस्नुभएको त कति साल जस्तो भयो होला नि?
अब 2 साल हुन लाग्यो।
2 साल हुन लाग्यो नि। अम्बो हो, यस्तो सुन्दर जग्गामा है, यस्तो सानसुनै परेकोमा हजुर यहाँ बाबाहरू बस्नुहुँदो रहेछ। अनि म त घुम्दै आउँदाखेरि यहाँ सरले मलाई यतातिर घुमाउनु भयो। उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद छ सर है। अब आफूले नसोचेको नसोचेको जग्गातिर जानु पाउँदाखेरि त मलाई पनि खुसी लाग्छ है। अनि हजुरहरूले चाहिँ नि साथ सपोर्ट दिँदाखेरि त अझै मलाई खुसी लाग्छ है। त्यो अब आफूले चिनेको त हुँदैन नि त त्यो जग्गामा त, होइन?
हजुर जस्तोलाई, अब हजुरहरू जस्तोलाई यहाँ ल्याएर हामीले के प्रचार होला यो ठाउँको, प्रचार गरिदिनु होला भन्ने हामीलाई आशा छ।
हजुर। हजुर। हुन्छ, अब म आवश्यक त म त गरि नै हाल्नेछु। हुन्छ।
घुमाउन ल्याएको।
हुन्छ।
अब यसको लागि हजुरले सबै ठाउँ हेर्नुभयो, देख्नुभयो।
हुन्छ।
हजुरलाई धन्यवाद छ। यो संसारभरितिर पुर्याइदिनु होला।
हुन्छ, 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 thank you, धन्यवाद। सट्टै ल्याएर यहाँ नाग बनाउनु हुने चाहिँ, शेषनाग बनाउनु हुने कारिगर चाहिँ अहिले हामीसँग नै छ है। तपाईँले नै बनाउनुहुन्छ नि पुरा यहाँको? बाफ्रे बाफ है। यस्तो आफ्नो गाउँठाउँमा यसरी गरेको एकदम राम्रो पनि लाग्छ, रमाइलो पनि हुन्छ है। आफ्नो गाउँलाई जति नै राम्रो बनाए उति नै राम्रो भएर जान्छ नि त, होइन? त्यही नै हो मेन। हेर्नु न अन्त, आम्मा, मजाले गर्नुभएको रहेछ। अझै पनि राम्रो हुँदै जान्छ भन्ने आशा छ, होइन? 6 महिना खुल्छ, 6 महिना बन्द। ए, यस्तो राम्रो जग्गा रहेछ अन्त।
धार्मिक तथा पर्यटकीय स्थल उत्तर गङ्गाले घेरेको ठाउँ।
अच्छा।
पौराणिक कालदेखि नै।
पौराणिक कालदेखिको नै है। ठिक छ, एकदम रमाइलो लाग्यो।
सरकारले चाहिँ यसलाई अगाडि बढाउन सक्यो भने यो विश्वमा प्रख्यात हुन्छ यो ठाउँ।
हजुर। सरकारले अब हेर्नु पनि पर्यो नि त है।
अहिलेसम्म गरिराखेको छ।
सरकारले।
हेरेकै छ हजुर, अब क्रमशः हुँदै जाने हो।
हजुर, त्यही हो।
अब एकैचोटि हुँदैन। अब सबै पहिला त यहाँ केही पनि थिएन।
हजुर।
पहिला त यो मरुभूमि जस्तो थियो।
हजुर।
अब गाई भैँसीहरू, भेडा बाख्राहरू, घाँस दाउरा। उहाँ यहीँ बस्नुभयो, यहीँ निधन भयो।
हजुर।
उहाँले सपनाबाट यो ठाउँ पत्ता लगाएको।
ए।
सपनाबाट। उहाँको घर बागलुङ।
ए, बागलुङ है?
उहाँले 7 वर्षपछि यो भेरी नदीमा उत्तर गङ्गा बगेको ठाउँ छ, त्यो ठाउँमा गएर बस भनेर उहाँलाई सपना भयो।
ए, हजुर।
सपना भएपछि उहाँ बर्दिया जानुभएछ। बर्दियाबाट भेरी नदीको तिरतिरै उहाँले खोज्दा खोज्दा उहाँलाई 7 वर्ष लाग्यो। 7 वर्षको यो ठाउँ भेटाउनु।
आहाइ, 7 वर्षमा?
7 वर्षमा।
बापरे, भनेपछि कहानी त।
भेटाएपछि यो ठाउँ भेटाएपछि उहाँले आफ्नो लगानीले बनाउनु भयो मन्दिर त्यो।
हजुर।
आफ्नै पैसाले बनाउनु भयो।
हजुर।
बनाइसकेपछि यति मन्दिर कति 53 सालमा कतिमा बन्यो त्यो मन्दिर।
हजुर।
त्यहाँदेखि उहाँ 58 सालमा उहाँको निधन भयो।
ए है।
उहाँ ठुलो 1008 स्वामी हो।
1808 स्वामी।
स्वामी।
अच्छा।
उहाँको कुटी थियो खरको अलि पर हजुर, खरको कुटीमा बस्नुहुन्थ्यो एक्लै।
एक्लै।
बर्खामा उहाँलाई खानापिना सबै अब के के चाहिन्छ त्यो जम्मा गरिदिने। अब एक्लै बस्ने, यस्तो ठाउँमा कसरी बस्नुभयो?
बस्नुभयो।
अब पुरा हेर्नुहोस्, अहिले त बाटाघाटा जतासुकै खानेपानी छ, बत्ती छ, उ बेला त केही पनि थिएन।
हजुर, त्यति बेला त थिएन।
यसरी उहाँले पत्ता लगाएको ठाउँ हो हजुर।
यहाँनिर त नि?
हजुर, हजुर।
अच्छा। यहाँनिर सरले पुर्याइदिनु भयो। हुन्छ, धन्यवाद सर तपाईँलाई है, धेरै धेरै।
धन्यवाद, धन्यवाद।
हुन्छ, अब म त यहाँबाट निक्लिन्छु, किनभने ढिलो पनि हुन्छ। अब माथि गएर के गर्नु, माथि सुर्खेतमै आज बस्छु होला सायद, त्यहाँनिर साथीहरूले बसौँ भनेर भन्दैछ। के गर्नुपर्ने हुन्छ हेरौँ बादमा। हुन्छ, हुन्छ सर, thank you so much है तपाईँलाई। राजमार्ग है, यस्तो के भने यस्तो पाहाडहरूलाई त नि तोडेर बनाएको रहेछ है। यस्तो भित्ताहरूलाई त तोडिकन बनाएको रहेछ नि, यस्तो डरलाग्दो। बिचमा बाटो होइन, त्यो भित्ता के भने त्यो पाहाडलाई त तोडेर चाहिँ महेन्द्र राजमार्ग बनाएको रहेछ। यस्तो पाहाडहरू यहाँ नेपालको सुर्खेतको महेन्द्र उयो है राजमार्ग। अनि यस्तो रहेछ यो बाटो त। ठाडै उकालो छ, खेल्दाको हत्तु। यहाँबाट त सुर्खेत अझै होला सायद 5-6 किलोमिटर। सुर्खेत बानाखेरि 22 किलोमिटर भनेको त आमामा, गुगलले त देखायो नापेर कमसेकम 40-45 किलोमिटर रहेछ। हट। नै केही हेल्पहरू गर्नुपर्छ भन्नुहुँदै थियो अब है सरले। अन्त म त अन्त त्यो खासमा त सरले भन्नुहुँदै थियो डोरी लगाएर साइकललाई तान्ने हो भन्नुहुँदै थियो। मैले त होस् भनिदिएँ। अन्त अहिले चाहिँ म यहाँनिर सरसँग है बातहरू मार्दैछु। अनि सरले त अलिकति केही सहयोग गर्छु भन्नुहुँदैछ, उहाँलाई त धेरै धेरै धन्यवाद छ सर तपाईँलाई है। अनि अहिले चाहिँ म यहाँबाट सुर्खेतसम्म पुग्छु, सुर्खेतमा गएर बस्छु होला सायद। ल त है साथीहरू, धन्यवाद छ सरलाई पनि धेरै धेरै। अनि उहाँ सरको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो पुष्पराज परियार।
पुष्पराज परियार है। तपाईँ यताको हुनुहुन्छ? ए ओके। अनि भनेपछि तपाईँ यताको हुनुहुन्छ नि? केही उयो गरेर। ए हुन्छ, तपाईँलाई पानी दिनुभएकोमा है धेरै हुन्छ। अहिले चाहिँ म सुर्खेतको यहाँनिर कुन चाहिँ जग्गा भन्नु त?
यो धोलापिटको।
धोलापिटमा आइसकेको छु। आज म सुर्खेतमै बस्छु होला। उहाँ सरले चाहिँ पानी दिनुभयो है, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि बडाहरूसँग एकछिन बातहरू गरेँ हो। अब चाहिँ यहाँबाट बजारतिर लाग्छु। हुन्छ अब चाहिँ लाग्नुपर्ने हुन्छ बजार। ल त अहिले त यहाँ भाइले चाहिँ हुन्छ मलाई त खाजा खानु बस्नु भन्नुभयो, म त खाजा खानु बसिरहेको छु उहाँ भाइलाई। हुन्छ, धेरै धेरै धन्यवाद छ है। हुन्छ, अनि म त अब खाजा खानु बसिरहेको छु। यहाँबाट बजार निक्लिनु पऱ्यो भने चाहिँ आउँदा आउँदा फेरि भाइले भन्नुभयो कि खाजा खाइकन जानु भनेर, त्यही कारण यहाँनिर बसिरहेको छु। ल त अहिले म यहाँ सुर्खेतमा आइसकेर पनि है यहाँनिर सरहरूले मलाई स्वागत गर्नु भइसक्नु भएको छ। हुन्छ, धन्यवाद सर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम हजुरलाई स्वागत छ कर्णाली प्रदेशमा।
Okay, thank you sir.
हाम्रो कर्णाली प्रदेशलाई अब राम्रो मानेर घुम्न आउनु भएको छ।
हजुर
तपाईँको यो जो सोचेर आउनुभएको त्यो पुरा होस्।
हुन्छ, thank you sir है। उहाँहरूले
तपाईँलाई सेवा गर्ने मौका पायौँ, हामी आफैलाई धन्यवाद चाहन्छौँ है।
ए हुन्छ, Thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एकदम।
सरहरूले मलाई फेरि यहाँनिर बस्नुको लागि पनि बन्दोबस्त गरिदिनु भएको छ, उहाँहरूलाई त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ सर है तपाईँहरूलाई। हुन्छ अब है, हुन्छ, thank you so much तपाईँहरूलाई है। हुन्छ, thank you. हुन्छ, thank you so much. ल त साथीहरू, खानापिना खाएर पनि आएर पनि अहिले मस्त भएर बसिरहेको छु है। त्यही नै हो साथीहरू है, आउँदा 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 पानीहरू डरलाग्दो पऱ्यो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ म अलिक ढिलो ढिलो नै आइपुगेको थिएँ। अनि त्यही नै हो साथीहरू है, अनि आज बसिन्छ, भोलि पनि बस्छु, यताको राम्रो राम्रो जग्गालाई एक्सप्लोर गर्छु, त्यहाँबाट पर्सिको दिनबाट त फेरि हिँड्नु पनि हुन्छ। त्यही नै हो साथीहरू, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला, लाइक पनि गरिदिनुहोस् होला, सेयर पनि गरिदिनुहोस् होला। हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् त, गरिदिनु न, गरिदिनुहोस् होला। अनि भेटौँला भोलिको भ्लगमा। आजलाई त्यति नै, tata bye bye, see you.